एक चिनिया सैनिक जो भारत चीन युद्धका क्रममा पक्राउ परे र 54 वर्षपछि मात्र चीन पुगे। चिनिया सैनिक वाङ क्यू अर्थात् राजबहादुरको नामले परिचित यी सैनिक भारत चीन युद्धमा पक्राउ परेका थिए। वाङ क्यूका अनुसार उनी 3 जनवरी 1963मा पक्राउ परेका थिए र उनले भारतीय सेनालाई आफू मेकानिकल सर्वे इन्जिनियर भएको दाबी पनि गरेका थिए। त्यसपछि उनी धेरै वर्ष भारतीय जेलमा रहे र उनलाई मध्य प्रदेशको बालाघाटमा पुनर्वास गरियो र केही वर्षपछि उनी जेलबाट मुक्त भए, तर उनले आफ्नो देश चीन जान भने पाएनन्। उनी भन्छन्, विदेशी भूमि, फरक भाषा र शत्रु देशको सिपाही भएको कारणले हुन सक्ने सबै समस्या मैले सामना गरेँ। मेरो मुद्दा चण्डीगढ उच्च अदालतमा चल्यो र मलाई रिहा गरियो। सन् 1969मा मलाई तिरोडीमा छाडियो, तर मलाई किन चीन पठाइएन त्यो मैले बुझ्न सकिनँ। त्यस्तो कुनै दिन थिएन जुन दिन मैले मेरो परिवारलाई याद नगरेको हुँ। मैले धेरै चपस्टिकहरू किनेको छु। मलाई चाइनिज खानाको याद सधैँ आइरहन्छ। मैले मेरो आमालाई बारम्बार चिठी लेख्थेँ, तर ती चिठीहरू फर्केर आउँथे। आमा समक्ष कहिल्यै चिठी पुगेनन्। मलाई सम्झेर मेरी आमा धेरै रुनुभयो होला भन्ने यादमा म सधैँ रोइरहन्थेँ। धेरै वर्षपछि एयरमेलबाट मैले आमालाई चिठी पठाएँ र चिठी आमा समक्ष पुग्यो र जवाफ पनि आयो। त्यसमा लेखिएको थियो कि म जिउँदैछु भन्ने खबर आमाले सुनेपछि आमाको आधा रोग निको भयो र अर्को पटक मेरो अनुरोधमा आमाको तस्बिर पनि आइपुग्यो। मैले सन् 2002मा मोबाइलमा आमासँग कुरा पनि गरेँ, तर दुःखको कुरो सन् 2006मा मेरो तस्बिर हेर्दै मेरो आमाले सदाको लागि आफ्नो आँखा बन्द गर्नुभयो। म यता भारतको एक गाउँमा एक्लै बसेको थिएँ। समाजमा ममाथि विवाहको दबाव पनि बढ्न थाल्यो। अनन्त सन् 1957मा म महर युवती सुशीलासँग विवाह गर्न बाध्य भएँ। यो विवाह न त मेरो लागि सजिलो थियो न त सुशीलाको लागि। आज म, मेरो दुई छोरी, छोरा, बुहारी र नातिनी एक अर्काको सहारामा बाँचिरहेका छौँ, उनले बीबीसीसँग बताएका छन्। र अहिले भने उनी चीन फिर्ता भएका छन् 54 वर्ष पछाडि। चीन फर्किँदा उनले आफ्नो सम्पूर्ण परिवार लिएर गएका थिए। चीनमा उनलाई उनका दाजुभाइ, दिदीबहिनी, आफन्त र समाजका केही व्यक्तिहरूले विमानस्थलमा स्वागत गरेका थिए।